हाम्रो माग भनेको र सुजन विकको माग भनेको चाहिँ के हो भने उसलाई पैसा चाहिएको होइन, उसलाई सिर्फ आफ्नो श्रीमतीको न्याय चाहिएको। सिर्फ आफ्नो श्रीमतीलाई उसले जसरी अब फिर्ता त आउनु सक्दैन त्यो बहिनी होइन, त्यो डक्टरलाई कारवाही होस् र हस्पिटललाई केही नहोस् भनेर उसले भनेको मात्र त्यति हो। हेर्नुहोस्, अरू कुरा उसको माग केही पनि छैन। हेर्नु न पैसामा मिल्न आइज भनेर त धेरैले बोलाइसक्यो, उता ऊ गएको छैन के, ऊ गएकै छैन है। त्यही भएर यो ज्ञानु भन्ने केटीको फेक आइडी होला यो निमा भन्ने सायद। यो आइडीबाट अलिक कमेन्टहरू अलिक नराम्रो नराम्रो आइरहेछ। ठिक छ, तेरो पनि अब दिन आउला होइन। तिमीहरू भनेको चाहिँ फेक आइडीबाट कमेन्ट गर्ने तिमीहरू अगाडि आएर बोल्न सक्दैन। त्यो कारणले गर्दा मलाई तिमीहरूसँग चाहिँ केही पनि ऊ लाग्दैन कि। तिमीहरू भनेको एउटा नामर्द हो कि। तिमीहरू भनेको एउटा चाहिँ सुजन विक भाइको एउटा छ नि, एउटा शत्रु भएर आएको छ कि। आफ्नो मान्छे चाहिँ शत्रु त्यहाँ छँदैछ, आफ्नो ठुलोबाउ त त्यहाँ छँदैछ। हेर्नुहोस्, सुजन भाइ बेहोस भएको बेलामा कागज गरेर त्यो ल्याप्चे लगाएको कागज जुन अहिले भाइरल भएको छ नि, त्यो जुन ल्याप्चे लगाएको कागज त्यसले दुनियाँले यो देखाइरहेको छ नि, एउटा पागलले एउटा हिजो माइती घर मनाउनमा आएको एउटा आइमे न बोल्नु नजाने टन्नै रक्सी खिचेर आएको छ, त्यो आइमे कागज गरेको रहेछ भाइ भन्दै थियो। मेरो दिमाग सन्केको भए त्यतिखेर त्यसको मैले गाला फुट्ने गरेर त्यहीँ हानिदिन्थेँ मैले। तर के गर्नु, त्यो ठाउँ भनेको हामीले न्यायको लागि गएको, त्यो ठाउँ भनेको हामी न्याय माग्नुपर्छ भनेर हामी त्यहाँनिर केही झगडा गर्न नसकेको के, बुझ्नुभयो नि। एउटा बच्चाले आमा गुमाएको छ, बुझ्यो नि। आमा पाउनलाई, आमा गुमाउनलाई कति पीडा हुन्छ त्यो बच्चाहरूलाई थाहा छैन अहिलेसम्म। अझ पनि त्यो ठुलो बाबुलाई त त्यो बहिनी मम्मी कहाँ छ भने पनि अझ पनि फर्केर आउँछ जस्तो छ उसलाई थाहा छ। मेरो मम्मी मर्नु भएको छैन होला भन्छ। कति पीडा हुन्छ त्यो कुराहरू सुन्दाखेरि, त्यो 11 वर्षको बच्चाले बोल्दाखेरि। आमा भनेको आमै हुन्छ के, बुझ्नुभयो नि। त्यो कारणले गर्दा त्यो बच्चाहरूलाई न्याय दिनपट्टि जाउँ न हामी। किन यसरी खेदो गर्नुहुन्छ तपाईँहरू भन्नु त? तपाईँलाई सुजन भाइले, तपाईँलाई सुजन विक भाइले तपाईँलाई मासु भात खुवाएर होटेलमा राखिदियो, तपाईँले अझ तपाईँहरूलाई त हो के अरे रुम पनि खोजिदियो भने त तपाईँलाई त्यो गर्न लाग्दा तपाईँले त आफ्नो घरबाट ल्याएर खानुपर्ने हो कि यार, पीडितको पैसाले खानुपर्ने होइन कि, लाज लाग्नुपर्ने हो कि तपाईँलाई त। हेलो।
नमस्ते दिदी।
नमस्ते, भन त।
बिर्सिनु भयो है मलाई? कहाँ कहाँ दिदीलाई कति म्यासेज गर्छु म।
छैन बिर्सेको, भन न।
अनि के छ सन्चो बिसन्चो तपाईँको?
मेरो ठिक छ कि यो, भन न के थियो?
लाइभ बस्नु भएको रहेछ अनि त्यही भएर आएको। त्यस्तो भन्ने कुरा त केही छैन। अब यो फ्याक आइडीहरूले त्यस्तै गर्छ क्या यो मान्छेहरू त्यो।
होइन, एउटा कुरा कस्तो भने जुन सुजन विक भाइ छ नि, त्यो भाइको श्रीमतीले त्यसरी हस्पिटलको लापरवाहीले, हस्पिटलको डक्टरको लापरवाहीले गर्दा उसको निधन भएको छ यार।
जुन
यसमा राजनीति गरेको छ यार। अलिकति हुन्छ नि मान्छे भएर यार, अलिकति मान्छे भएपछि मान्छे त्यस्तो व्यवहार गर्नु पर्दैन भने के।
मानवता हराएको हो क्या दिदी, मानवता हराएको हो। अब तपाईँ छ, तपाईँले गरिदिनु राम्रोसँग। अब हामी त विदेशमा छौँ, अब नेपालमा भएको भए पो अब हामी पनि आवाज उठाइदिन्छ। हामी पनि यसमा त दुःखै छ। अब एउटा सुक्यारी महिला मरेपछि होइन, अब त्यो पनि डक्टरको लापरवाहीले भनेर भन्दा भन्दै पनि अब टिकटकतिर।
कस्तो पीडा कस्तो पीडा नबुझेको भने कि यस्तो मान्छेहरू अलिक होइन सुरुमा सहयोग गर्छु भनेर आउँछ, लास्टमा आएर त्यो बच्चाहरूको विषयमा नाना थरी त्यो बच्चाहरूलाई भन्न कसरी सकेको होला क्या मान्छेले।
हजुर, दुई तिनजना मान्छेले त त्यस्तै बोलेको मैले नि सुनिरहेकै छ त्यही। कहाँ एउटा त्यो केटा मान्छे जो भतो सतो भने।
धेरै मान्छे त बोल्न यस्तो के अरू भन्दा पनि किन अरू भन्दा पनि त्यो सुजन विकले, त्यो सुजन विक भाइले पैसा मागेकै छैन र कुनै पनि छैन। त्यो कागजमा आफन्त मान्छेले त्यसरी
मागेको त छैन दिदी।
कागज त्यस्तो गरेको भएर चाहिँ उसले यो केस यो कुरामा मलाई चित्त बुझेन भने ऊ त्यही भएर ऊ त्यहाँबाट यहाँ आएको हो कि।
हजुर, अब तपाईँले आवाज उठाइदिनु न। अब दिदी छँदैछ, अब हामी त विदेशमा छौँ। अब दुःख त हामीलाई अब उहाँको त्यो पर्सकर्सतिर गएर बोलेको कुराहरू हामीलाई पनि मनमा छुन्छ कि जो कोहीलाई पनि छुन्छ।
जसको पनि मन चाहिँ रुन्छ उहाँको कुराहरू सुन्दाखेरि। तर खास गल्ती चाहिँ डक्टरको र आफ्नो मान्छेको भयो। अनि फेरि अहिले हाम्रो नेपालमा कस्तो छ भने
डक्टरको त मेन गल्ती त उसको त्यो सुजन विक भाइको ठुलो बाउले गएर कागज गरेछ के। अब फ्यामिलीको एउटा मेम्बरले गएर कागज गर्यो भने पनि हुँदो रहेछ नि त। अनि त्यो कागजलाई देखाएर चाहिँ मान्छेको चरित्र हत्या गरेछ यो त्यो।
हजुर, यही दिदी यो मान्छे हो कि ऊ यो लसुन भन्ने मान्छे हो कि त्यो बोल्ने, त्यो लसुन भन्ने मान्छे हो। त्यो सुजन विकको बारेमा चाहिने नचाहिने बोल्ने, तपाईँको त्यहाँ आइरह लसुन प्याज भन्ने
लसुन आओस् कि प्याज आओस् कि भेन्टा आओस् कि आलु आओस् मतलब होइन, अगाडि आएर बोल्नु सक्नु पर्यो नि त।
त्यही मान्छे हो कि, त्यही मान्छे हो, बोल्ने मान्छे त्यही हो।
अगाडि आएर होइन, सुजन विकको विषयमा अगाडि आएर बोल्नु सक्नु पर्यो भने के मैले अगाडि आउनु पर्यो र सुजन विक भाइकोसँग बसेर टेबल टक गर्नु पर्यो के।
हजुर, अँ त्यो पनि गर्नु पर्यो। अनि कोही कोही श्रीमानले पनि आफ्नो श्रीमतीलाई मार्न सक्दैन क्या। अब घरि बुढाले मारेको भन्छे, घरि के भन्छ, यो टिकटक लाइभतिर बसेर फ्याँकाइटीहरू।
कहाँ सुजनले मार्नु भनेको? सुजन भाइ त होइन, यो सबै परेचाली गराएको चाहिँ त्यो ऊ हो कि त्यो ज्ञानु भन्ने हो, ज्ञानु भन्ने केटी हो। त्यो ज्ञानु भन्ने केटीले चाहिँ म पत्रकार हो, म चाहिँ के अरे म चाहिँ सामाजिक अभियन्ता हो, तिमीलाई सपोर्ट गर्छु सुजन भाइ भनेर भनेको रहेछ।
अँ
अनि उसलाई त दिनदिनै मासु र भात खुवाउनु पर्ने रे होइन। अनि दिनदिनै होटेलमा सुजन
त्यो दलाली आइमाईलाई चाहिँ कसम, मेरो बाउको कसम, मैले भेटेँ भने मैले नि दिन्थ्यो दिदी।
अनि सुजन सुन अनि सुजन भाइ चाहिँ माइती घर मण्डलमा तिरपाल टाँगेर त्यस्तो चिसोमा सुतिरहेको छ, उसलाई होटेल दिनुपर्ने रे। होटेल उहाँ सुन्दर होटेलमा बसेको धरी पनि बिल तिरेको धरी पनि हामीसँग प्रमाण छ कि उनीहरू होटेलमा गएर बसेको। त्यो गणेश र त्यो ज्ञानु भन्ने केटी के होटेलमा गएर बसेको, त्यहाँनिर बसेको फुटेज चाहिन्छ भने पनि हामी दिन रेडी। त्यतिसम्म प्रमाण हामीले जम्मा गरेको छ के, त्यतिसम्म प्रमाण हामीसँग छ कि। तिमीहरूले के सोचेको भने के, किन चुप लागेर बसेको थाहा छ?
अब दिदी दिदी तपाईँलाई त
एउटा न्याय पाओस्। सुजन भाइले उठाएको केस गलत छ त? कुनै पनि छोरा मान्छेले उठाउन सक्नुहुन्छ?
छैन दिदी, छैन छैन, त्यस्तो गलत पनि छैन। म मेरो त अब म विदेशमा छ, मेरो त फुल तपाईँलाई त म जहाँ भए पनि होइन नमरुन्जेलसम्म तपाईँलाई इज्जतको साथ दिदी नै भनेर बोल्छु। यो सधैँभरि तपाईँसँग इज्जतै हुनेछ। तपाईँले अगाडि बढाइदिनुपर्छ, किनकि यो धेरै भयो क्या, यो सुक्यारी महिलाहरू धेरै मरेको पनि धेरै भयो हाम्रो नेपालमा भित्रभित्र।
अब हेर्नु त, अब सुजनले
अनि फेरि यो दलाले पनि धेरै भयो कि, छोरी मान्छेले नै दलाल गर्न खोज्ने, अनि अर्काको मरेको मान्छेको लासमाथि बोल्नेहरूलाई चाहिँ तिनीहरूलाई नि ठाउँमा ल्याउनुपर्छ। त्यो ज्ञानु अनि यो अर्को पनि रहेछ त दिदी एउटा, त्यो टिकटक लाइभमा बोल्ने सुजन विक दाई नै लाइभमा बोलाएर रहेछ। त्यो पनि अभियन्ता हो भन्दै यो होइन अर्कै हो, त्यो पनि टिकटकतिर पुरा उ गर्छ।
के हो ज्ञान भनेको के हो? यसलाई उयो यो थाल भएन मासु र भात खुवाउनु पर्ने रे, पीडितको लागि गएको रे, यसरी मासु र भात खुवाउनु पर्ने यसलाई।
अनि
सुरुमा चाहिँ म पत्रकार हो, म चाहिँ सामाजिक अभियन्ता हो भनेर चाहिँ उहाँ चाहिँ यति धेरै लागि पर्नु भएको थियो कि अहिले ऊ महिला, उहाँ महिला भएर पनि एउटा महिलालाई यस्तो गरिरहनु भएको थियो कि यो फोटो लगेर साइबर ब्युरो जाने भने जानु है ज्ञानु सिस्टर, तपाईँलाई मैले ओपन तरिकाले भन्दैछ, सायद मेरो दुश्मनहरूले पनि यहाँ हेर्दै होला, तपाईँलाई उचाल्ला भरेको दिनमा गएर। मेरो दुश्मन भनेको दुश्मन त के हुनु र मैले पालेको एउटा कुकुर्नी र त्यो कुकुर्नी बेला बेलामा उफ्रिरहेको हुन्छ, त्यसले नि तपाईँलाई उचालेर जाला, त्यसको औकात त छैन साइबर ब्युरो जानलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ
आजभोलि त दिदीको बारेमा त त्यसले त केही भने सुने छैन के अरे।
अनि सुन न, तपाईँ जस्तो महिलाले गर्दाखेरि धेरै महिलाहरू चाहिँ पीडित हुनु परेको छ के। तपाईँले एउटा बच्चा, एउटा जुन छ नि, जुन त्यो सुजन विकको छोरा दुइटाको अनुहार हेर्न सक्नु भएन, तपाईँलाई माया लागेन? तपाईँलाई यसरी मासु र भात खुवाउनु पर्ने, तपाईँलाई पीडितले ल्याएर तपाईँलाई लाज लाग्दैन? तपाईँलाई मासु र भात खुवाउनु पर्ने, तपाईँ कस्तो खालको पीडित हो? तपाईँलाई होटेल बुक गर्ने, तपाईँ कस्तो खालको पीडित हो के?
पैसा खानाको लागि के दिदी, ऊ पैसा खानाको लागि रहेछ। तर यसलाई चाहिँ कसम मेरो बाउको कसम खाएर भन्छु, यसलाई मैले भेटेको भए नि मैले यसलाई ठोकिदिन्थेँ कि।
यसलाई चाहिँ नेपाल कानुनले जसरी हुन्छ यसलाई सुन, ए होइन, मेरो भनेको चाहिँ नेपाल कानुनले जसरी हुन्छ यसलाई पक्रिनु पर्यो, यसलाई काठमाडौँमा चाहिँ यसलाई पक्रिनु पर्यो यो मान्छेलाई होइन। यतिसम्म गरेको छ यो मान्छेले एउटा बच्चाको।
यो लसुन प्याज भन्नेहरूलाई पनि के भन्छु भने, घरमा दिदी बहिनी बुढी छ भने अरूको विषयले त्यसरी नबोल, सक्छौ भने साथ देऊ, सक्दैन भने अर्काको विरोध पनि नगर, अरूलाई नराम्रो पनि नभन। यो लसुन प्याजहरू हो क्या, त्यही हो त्यो मान्छेहरू, यो लसुन प्याज भन्नेहरू।
रियल नाम आफ्नो नाम राख्न सक्दैन होइन, आफ्नो नाम राख्न सक्दैन।
पुरा
अनि त्यो सुजन बिचरा यति चरित्र हत्या गरेछ, त्यही पनि ऊ चुप लागेर बसिरहेको छ कि, त्यही पनि उसले वास्ता गरेको छैन कि दिदी मेरो अस्मिताले न्याय पाओस्, जो भन्नुहोस् मलाई मतलब छैन भन्छ यार।
अँ। अँ।
दिदीले त्यो केटा टोलाउँछ, भात खाने बेलामा 10 चोटि बोलाएर भात खुवाउनु पर्छ यार, भाइ भात खाऊ भात खाऊ भात खाऊ भात खाऊ भन्नुपर्छ। त्यस्तो भइरहेछ मान्छे त्यस्तो डिप्रेसनमा गइसक्यो यार, त्यही पनि अझ खेदो गर्न छोडे होइन। अझै तिमीहरू उसलाई के अचम्मको मान्छे होला कि, म दङ पर्छु कि म।
अनि के अरे त्यस्तो नराम्रो नबोल नगरिदिनु होला है कसैले पनि। म पनि न्याय मिलोस् होइन, दिदीले नहाल्नु यो उसमा दिदी छिरिसकेपछि अब दिदीले जसरी हुन्छ अगाडि बढाएर कसरी हुन्छ न्याय दिनेपट्टि लाग्नु न। मेरो त तपाईँलाई सधैँभरि सम्मान हुनेछ दिदी, इज्जतको साथ भन्छु।
अब त्यो सुजन विक भाइको माग के हो भने उसको श्रीमतीलाई लापरवाहीले, डक्टरको लापरवाहीले गर्दा बितेको भनेर ऊ आफैले भनिरहेको छ। त्यो सुजन विकले त झुट बोले ल, सुजन विकको 11 वर्षको छोराले झुट बोल्छ?
हजुर।
बोल्छ झुट? त्यो बच्चाले धरी बारम्बार, त्यो बच्चाको धरी दिमागमा बारम्बार यार, बारम्बार त्यो कुरा मात्रै गर्छ।
बोल्दैन नि, बच्चाले कहिले जिन्दगीमा झुट बोल्दैन।
मेरो मम्मीलाई बेलामा आइसियुमा लगेको भए मेरो मम्मी बच्थ्यो नि आन्टी, बच्थ्यो। त्यो बच्चाले धरी भन्छ यार मलाई, त्यो सुजनले त भनेकै छैन बरु त्यो बच्चाले धरी मलाई त्यो बच्चाले झुट बोल्छ भने कि
हजुर।